सबैजनामा नमस्कार है सर। मेरो नाम चाहिँ बासु कलौनी। कम्पेरिटिभली यो 5 दिनको क्लासमा मौसम सरले एकदमै राम्रोसँग कन्टेन्ट क्रिएसनको कुराहरू राख्नुभयो। अब यो आजको दिनमा जुन स्किल जेन नेपालले जुन यो गर्यो, मलाई पनि ऱ्यान्डमली फेसबुकमा चाहिँ त्यो विज्ञापनबाटै आइपुगेको थियो होइन। अनि एड भइसकेपछि मैले त्यो यो 5 डेज ओरिएन्टेसन भन्ने भन्दा पनि अघिल्लो दिन नै मैले पे गरेर स्किल जेनमा पठाइदिइसकेको थिएँ। भोलिपल्ट चाहिँ त्यो ग्रुप पनि बन्यो, त्यो उसको ओरिएन्टेसन ग्रुप। जुन किसिमले एउटा सामाजिक सञ्जालहरूबाट वा लिङ्क टु लिङ्कबाट यो एक किसिमले भन्ने हो भने अब यो 2025 पछिको वा अहिले अबको दशकको, अबको 2 दशकको जुन यो अत्यावश्यक सिपै हो यो एआई, यो सिपमा नभयो भने बेसिक लिट्रेसी नै नभएको जस्तो देखिन्छ कि जस्तो भइसकेको छ हामी पढे लेखेकै मान्छेहरूलाई पनि। अनि त्यो हुँदाखेरि तपाईँहरूले जुन किसिमले सामाजिक सञ्जाल लगायतबाट बढीभन्दा बढी मान्छेमा रिच गर्न प्रयास गर्दै हुनुहुन्छ, यो सराहनीय छ भन्छु म स्किल जेन नेपाललाई विशेष गरी। अब मौसम सरले as a tutor, as a teacher त राम्रो गरि नै सक्नु भएको छ, धेरै राम्रो गर्नु भएको छ। उहाँ आफै IT सेक्टरकै विज्ञ पनि हुनुहुँदो रहेछ, मास्टर्स IT बाहिरबाट गरेर आइसकेपछि उहाँले यसैमा प्र्याक्टिस गरिरहनु भएको छ। त्यो उहाँको क्षमता, उहाँले पढाएको विषयहरूमा कुनै ऊ पनि छैन, एकदमै राम्रो छ। अब पाटो यतापट्टि योलाई चाहिँ अझै देशैभरि कसरी फैलाउने भन्ने सवालमा जो अहिले यादव सरको सुनिराख्नु भएको छ सर?
हजुर, भन्नु।
स्किल जेन सरको कुरा छ, यसमा चाहिँ अझै हो, सही हो, तपाईँहरूले अझै जति धेरै रिच गरिदिनु भयो, प्रयास गरिदिनु भयो, त्यो प्रयास अझै सराहनीय हुनेछ।
तर जे सोचेर हामीले चाहिँ पहिला मैले गरेको थिएँ, सरहरूले अब यस्तै त हो नि भन्ने तरिकाले गर्नु होला भन्ने सोचेको थिएँ मैले होइन। तर हाम्रो मौसम सरले चाहिँ अब विशेष तरिकाले नै सिकाउनु भयो र यो एआई भनेको चाहिँ पहिला हामीले सुन्थ्यौँ मात्रै, वास्तवमा प्र्याक्टिकल्ली गर्न पाउँदाखेरि चाहिँ साँच्चै नै एआई चाहिँ धेरै एडभान्स छ। यो त सामान्य होला हाम्रो लागि त, हामीले त प्रोहरू त केही पनि हेर्न पाएन। भनेपछि अब यो एआईले चाहिँ राम्रै अब नयाँ जेनेरेसनलाई चाहिँ राम्रै एउटा ट्र्याक दिन्छ भन्ने चाहिँ एउटा एकदम आँखा खुलेको छ।
योभन्दा विगतमा चाहिँ मैले थ्योरिकल चाहिँ ट्रेनिङ लिएछु भन्ने मलाई लाग्यो। मैले चाहिँ यो एआई भन्ने बित्तिकै च्याट जिपिटी हो भन्ने मेरो चाहिँ मानसिकता थियो। यो च्याट जिपिटी मात्रै चाहिँ एआईको चाहिँ एउटा टुल्स हो भन्ने मैले बुझेको थिएँ। हामीलाई त्यो यो यसभन्दा अगाडि चाहिँ मैले एउटा तालिममा चाहिँ यो च्याट जिपिटीलाई प्रयोग गर्न मात्रै सिकाइएको थियो। तर यो तालिम लिइसकेपछि चाहिँ एआईलाई प्रयोगमा ल्याउन सकिने धेरैवटा टुल्सहरू छ। त्यसबाट चाहिँ हामीले जस्तो अब म एउटा मिडियामा आबद्ध भएको व्यक्तिले चाहिँ, जस्तो म आफै एउटा मिडियाको सञ्चालक पनि छु, यहाँ मैले रेडियो चाहिँ स्थानीय चाहिँ एउटा मिडिया पनि सञ्चालन गरेको हिसाबले यसबाट चाहिँ हामीले धेरै आयामहरू के यो जस्तै एआईका यो जस्तै पछिल्लो समय सूचना प्रविधिको युग चलिरहँदाखेरिको अवस्थामा एआईका धेरै आयाम मार्फत चाहिँ हामीले मिडिया सेक्टरलाई चाहिँ अगाडि बढाउन सक्ने रहेछौँ भन्ने चाहिँ मलाई लागेको छ। जस्तो अडियोको लागि चाहिँ अब न्युज हाम्रो चाहिँ कहिलेकाहीँ न्युज एङ्कर नहुने अवस्था पनि हुन्छ होइन रेडियोमा, त्यो बेलामा चाहिँ हामीले अडियो जेनेरेट गरेर चाहिँ न्युज चाहिँ तत्काल दिन सकियो। कहिलेकाहीँ हामीसँग चाहिँ अब कुनै हामीले चाहिँ एउटा भिडियो मार्फत एउटा न्युज भनौँ न भिडियो न्युज टेलिभिजनको स्क्रिन पर्दामा हामीले न्युज एङ्कर राखेर हामी न्युज चाहिँ हामीले भनौँ न एउटा चाहिँ एक खालको सुटिङ गर्थ्यौँ। त्यो सुटिङ गर्दाखेरि क्यामेराम्यानदेखि लिएर न्युज रिडरदेखि लिएर हरेक कुरा चाहिन्थ्यो, लाइटम्यानदेखि हरेक कुरा चाहिन्थ्यो। अहिले चाहिँ यो एआईले गर्दाखेरि कम्तीमा चाहिँ हामीले एआई जेनेरेट चाहिँ तपाईँलाई न्युजहरू पनि हामीले चाहिँ एउटा लान सकिने रहेछ, एउटा स्रोत एकदम सीमित स्रोत साधनबाट पनि लान सकिने रहेछ भन्ने खालको चाहिँ कुराहरू पनि हामीले चाहिँ यो तालिमबाट एकदमै राम्रोसँग लिएका छौँ। र
5 दिनको मलाई नै एकदम फ्रुटफुल भयो है। कति धेरै कुरा अब त्यो साइटदेखि कुन साइटदेखि गर्नेदेखिबाट भिडियो एडिटिङ आज सब एकदम क्लियर भयो। ओभरअल चाहिँ कन्सेप्टहरू राम्रोसँग बसेछ। Thank you.
यो कार्यक्रमकोबाट चाहिँ अब एआई प्रति चाहिँ सिक्नुपर्छ भन्ने एउटा चेतना चाहिँ महसुस भएको छ।
अनि एआई भने चाहिँ अब चाहिँ कसैलाई अब केही न केही नलेज चाहिँ अब एआईको बारेमा हुनैपर्छ। अब कसैले पनि एआईको बारेमा मलाई आउँदैन भन्यो भने चाहिँ अब ऊ सायद यो वर्ल्डसँग कनेक्ट छैन कि भन्ने बुझिन्छ होला, कि त he is very lazy or ऊ अब चाहिँ योभन्दा माथि स्टेपमा जान नखोजेको भन्ने चाहिँ एउटा हुन्छ नि, प्यासन नभएको, एउटा भित्रदेखिको ऊ नभएको भन्ने चाहिँ बुझिन्छ जस्तो लाग्छ मलाई। एआईसँग जसै जानै पर्छ। सो अब यो क्लास चाहिँ एकदम राम्रो लाग्यो। यो क्लासले चाहिँ अझै पनि तपाईँको टिमहरूले चाहिँ अझै पनि एक्सप्लोर गर्नु होला, अझै पनि धेरै एक्सप्यान्ड गराएर हामीभन्दा धेरै साथी ग्रुपहरू यो भेट्नुहोस्। एक दिन पुरै सबैजनासँग भेटेर एउटा कन्फरेन्सै होस् क्या नेपालमा, एआईको टिम क्रिएटरहरू इन्सपायरहरू भएर यस्तो यस्तो क्रिएटरहरू भएर एआईको टिम पनि नेपालमा छन् भनेर नेपालबाटै पनि ठुल्ठुलो कामहरू गरिरहेको अझै कुराहरू सुन्न पाइयोस्, देख्न पाइयोस्, यही हो। Thank you so much, thank you है स्कुल जेन्स सबैको टिमहरूलाई अनि मौसम सरलाई पनि एकदम राम्रोसँग पढाउनु भयो। जसरी हामीले चाहिँ एउटा आशा लिएर आएका थियौँ, जसरी हामीले एउटा थोरै भए पनि कन्ट्रिब्युसन दिएका थियौँ हाम्रो एमाउन्टबाट, फीबाट भनेपछि जस राम्रो भयो।